हेलो स्टुडेन्ट्स, अब चाहिँ हामी आज चाहिँ एक्सपोनेन्सियल सिरिजको चाहिँ लङ क्वेसनलाई डिल गर्छौँ हैन। यो चाहिँ सेकेन्ड भिडियो भयो। अब चाहिँ एक्सपोनेन्सियल सिरिजसित रिलेटेड चाहिँ यो भिडियोमा चाहिँ कभर हुन्छ कम्प्लिटली, एन्ड लगको चाहिँ अर्को भिडियोमा चाहिँ I will cover है। तिनवटा भिडियो हुने भयो एक्सपोनेन्सियल एन्ड लगको सिरिजबाट। एउटा चाहिँ सायद म इन्ट्रान्सको पनि बनाउँछु, एउटा पास्ट क्वेसन सल्भ गरेर चाहिँ हैन। आज चाहिँ हामी चाहिँ एक्सपोनेन्सियलको चाहिँ लङ क्वेसनमा आउने है, इन्ट्रान्समा पनि 2 मार्क्समा आउने, 2 मार्क्सतिर, र बोर्डमा चाहिँ तिम्रो 4 मार्क्सतिर आउने क्वेसनलाई चाहिँ डिल गर्छौँ है। ल आज चाहिँ सुरु गरौँ है त। र अब तिम्रो फर्स्ट क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि, सपोज let's चाहिँ है तिमीलाई के दियो भन्दाखेरि 1 + 1 + 2 by 2 factorial plus 1 + 2 + 3 by 3 factorial plus 1 + 2 + 3 + 4 by 4 factorial plus dot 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 भनेको चाहिँ तिमीलाई 3e by 2 prove गर भनेर भने हैन। प्रुभ that बोर्डमा यसरी सोध्छ, इन्ट्रान्समा चाहिँ यो अगाडिको मात्र दिन्छ अनि what is the value of this भनेर भन्छ है त। अब चाहिँ हामी सुरु गरौँ। यसमा चाहिँ के अब प्याटर्नमा जानुपर्छ भन्दाखेरि सुरुमा चाहिँ टिएन निकाल्नुपर्छ तिमीले, बुझ्यौ भने टिएन निकाल्नुपर्छ, एन टर्म निकाल्नुपर्छ। अब के टिएन भनेको जहिले पनि के हुन्छ, टिएन भनेको 1 + 2 + 3 + 4 plus dot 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 plus n upon n factorial हुन्छ। यो कसरी आएको भन्दाखेरि भन्छौ भने है, म भनिदिन्छु। यो चाहिँ तिम्रो यो जति यो माथि छ नि, माथिको यो लास्ट यहाँसम्म, यो टिएन भनेको के हो भन्दाखेरि एनसम्म जा भनेर भनेको नि त तिमीलाई हैन। एनसम्म जा भनेको भनेपछि 1बाट तिमी कतिसम्म जानु पर्यो, एनसम्म जानु पर्यो। किन एनसम्म जानु पर्यो भन्दाखेरि तिम्रो यहाँ कसरी दिएछ, नेचुरल नम्बर दिएछ नि त, 1 2 3 4 भनेको त नेचुरल नम्बर हो भनेपछि तिमीले नेचुरल नम्बर लिएर एनसम्म जानुपर्ने रहेछ। अब तिमीलाई कहिले के सोध्छ भन्दाखेरि 1 3 5 7 भनेपछि तिमीले अड नम्बरहरू लिएर एनसम्म जाने रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ। अहिले चाहिँ के दिएछ तिमीलाई नेचुरल नम्बर दिएछ 1 2 3 4 5 भनेर हैन, नेचुरल नम्बर दिएछ, त्यस कारणले यो लियो माथि, ठिक छ सम। अब तल चाहिँ एन फ्याक्टोरियल भनेको चाहिँ के हो भन्दाखेरि अब सपोज तिमीले टी 1 भएको भए तिमीले के लेख्थ्यौ, अपनमा 1 लेख्थ्यौ। टी 2 भएको भए तल के लेख्थ्यौ, 2 लेख्थ्यौ। टी 3 को लागि 3 लेख्थ्यौ। त्यसरी नै टिएनको लागि तिमीले कति लेख्नु पऱ्यो, एन फ्याक्टोरियल, बुझ्यौ? यो सबैमा फ्याक्टोरियल हो है, बुझ्यौ नि, प्याटर्न बुझ्यौ नि, टिएन निकाल्ने कसरी, ठिक छ। अब हेरौँ है त, यो भनेको के हो भन्छौ भने नेचुरल नम्बरको सम जहिले पनि के हुन्छ त्यो फर्मुला सम्झिनु पऱ्यो। नेचुरल नम्बरको सम भनेको चाहिँ n n plus 1 by 2 हुन्छ, एन फ्याक्टोरियलको एन फ्याक्टोरियलै भयो है। नेचुरल नम्बरको सम कति हुन्छ अरे, कसरी निकाल्ने भन्छौ भने यो 11 क्लासमा 11 क्लासमा नि हो, 10 क्लासमा पनि अप्सनलमा पढ्यो होला, म त्यो पनि तिमीलाई आउनु भने कसरी निकाल्ने म यसो देखाइदिइहाल्छु है त। कसरी निकाल्ने भन्दाखेरि समको formula n by 2 2a plus n minus 1 d भन्ने सबैलाई थाहा छ नि हैन। अब यसको केसमा ए भनेको अगाडिको ए भनेको 1 छ, डी भनेको difference between two terms, first term र सेकेन्ड टर्म्स हैन, थर्ड टर्म र सेकेन्ड टर्म, तिनीहरू बिचको डिफ्रेन्स कति छ त भनेर लेख्ने हो। एन बाई 2, ए भनेको 1 दिएछ, 2 प्लस डिफ्रेन्स भनेको नि 1 छ, एन माइनस 1 भयो। अब यहाँबाट तिम्रो n n plus 1 by 2 sum यसरी आएको है त, ठिक छ। अनि एन फ्याक्टोरियलको एन फ्याक्टोरियलै भयो। ल अब सल्भ गरौँ। अब के बुझ्न पऱ्यो भन्दाखेरि टिएन चाहिँ तिमीले कति बेलासम्म त्यसलाई सल्भ गर्दै जानु पऱ्यो भन्दाखेरि जति बेलासम्म तिम्रो माथि यान हट्दैनन् नि, अहिले त यान छन् भनेपछि तिमीले के गर्नु पऱ्यो, माथिका यान हटाउन पऱ्यो। अब त्यो कसरी हटाउने भन्छौ भने ल हेर, एन फ्याक्टोरियल भनेको मैले बाइनोमियल थ्योरम पढाउँदाखेरि पनि तिमीलाई के भनेको थिएँ भन्दाखेरि एन फ्याक्टोरियल भनेको के अरे, n n minus 1 factorial, ठिक छ नि। कसरी आएको भन्छौ भने अब 4 फ्याक्टोरियल भनेको के हो, हामीलाई त्यो के थाहा छ, 4 into 3 into 2 into 1 हो भन्ने त थाहा छ हामीलाई हैन। अब भनेपछि यसलाई 4 इन्टु यो भनेको त 3 फ्याक्टोरियल हो कि हैन, त्यसरी नै 4 इन्टु 3 फ्याक्टोरियल लेख्न पाइयो। भनेपछि यसलाई 3लाई 4 माइनस 1 लेख्न पाइयो, 4 माइनस 1 फ्याक्टोरियल भनेपछि 4 फ्याक्टोरियल भनेको 4 4 माइनस 1 फ्याक्टोरियल हुन्छ भने तिम्रो एन फ्याक्टोरियल भनेको कति हुन्छ, n n minus 1 factorial. सबैले बुझ्यो नि, बुझ्यो है। अब भनेपछि तिमीले एनको ठाउँमा n minus 1 n n minus 1 factorial लेख्न पाइयो, इजी पाइयो हैन। अब हो यो एन र एन कट गर्न पायो, एउटा एन हट्यो तिम्रो। अब अर्को एन कसरी हटाउने भन्छौ भने अब के गर्ने, यहाँ अब के रह्यो तिम्रो यति 2 n minus 1 factorial, ठिक छ। अब अर्को एन कसरी हटाउने भन्दाखेरि तलको प्याटर्नमा लाने के, बुझ्यौ नि, माथिकोलाई तलको प्याटर्नमा लाने, एन माइनस 1को प्याटर्नमा लाने। अब तिमीले कसरी एन माइनस 1 कसरी निकाल्न सक्छौ, एन माइनस 1 प्लस 2 लेख्न पाउँछौ, इजी पाउँछौ, ठिक छ नि। एन माइनस 1 प्लस 2 लेख्न पायो, अनि त्यो भनेको एन प्लस 1 हो, यसलाई ब्राकेटमा राखिदिएँ मैले, अनि 2 n minus 1 factorial, ठिक छ। अब यो तिमीले यो बेस दुइटैलाई यसलाई पनि दिन पाउँछौ, यसलाई पनि दिन पाउँछौ, हो कि होइन। अब त्यही गर, एन माइनस 1 upon 2 n minus 1 factorial plus 2 by 2 n minus 1 factorial लेख्न पायो, इजी पायो, 2 2 कट भयो, ठिक छ। र अब हेर है, अहिलेको केसमा अहिले हामीले जुन युज गरेको थियौँ फर्मुला त्यही प्याटर्न अनुसार यसलाई पनि n minus 1 n minus 2 factorial लेख्न पाइयो कि पाएन? इजी पाइयो है। त्यसरी यो र यो नि कट गर्न पाइयो। भनेपछि तिम्रो अब के आयो, यहाँबाट के आयो तिम्रो 1 by 2 n minus 2 factorial plus 1 by n minus 1 factorial आयो। माथि एन हट्यो नि, माथि एन छैन भनेपछि अब बल्ल तिम्रो टिएनको भ्यालु आयो। अब के गर्ने भन्दाखेरि मैले बुझ्यौ नि टिएनको भ्यालु कति बेलासम्म निकाल्ने, जति बेलासम्म तिम्रो माथिबाट माथि जुन हुन्छ नि न्युमिनेटरबाट तिम्रो एन हट्दैन त्यति बेलासम्म तिमीले टिएनको भ्यालु सल्भ गरिराख्नु पर्यो। That's it, okay. अब चाहिँ हामी ल हेर है, टिएनको भ्यालु यति आएको छ, म यता लेख्छु है त टिएनको भ्यालु। अब टिएन भनेको तिम्रो कति आयो, टिएन भन्छौ भने तिम्रो 1 by 2 n minus 2 factorial plus 1 by n minus 1 factorial हो क्या होइन। यो अब तिमीले सम निकाल्ने, सम निकाल्ने, सम भनेको जहिले पनि के हुन्छ, समेसन टिएन हो नि त। अब सम भनेको T1 plus T2 plus T3 गर्दा गर्दै प्लस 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 गर्दै तिमीले टिएनसम्म जाने हो भनेपछि समेसन त्यो सबैलाई कसरी गर्ने, अब समेसन टिएन, ठिक छ। ल अब यो यहाँसम्म भएन, summation 1 by 2 n minus 2 factorial, यो सम, यो ब्राकेट टिएनको भ्यालु तिमीले यहाँ ल्याएर हालिदियौ, ठिक छ। अब यो समेसन दुइटालाई दिन पायो, यसलाई पनि दिन पायो, यसलाई पनि दिन पायो, हो कि होइन। अब त्यही गर, 1 बाई 2 यसबाट कमन आयो, summation 1 by n minus 2 factorial plus summation 1 by n minus 1 factorial हो कि होइन। हो, अब के गर्ने भन्छौ भने तिमीले के गर्नु पऱ्यो भन्दाखेरि अब यहाँ n runs from 2 to infinity, ठिक छ, where n runs from 1 to infinity. अब यसमा 1 लेखेको किन, यसमा 2 किन लेखेको भन्छौ भने अब हेर है, तिमीले यहाँ 1 लेखेको भए कस्तो हुन्थ्यो ल हेर है, कस्तो आउँथ्यो तिमीले। अब सुरुमा कति राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो फर्स्टमा, अनि प्लस 2 राख्नु पऱ्यो, 3 राख्नु पऱ्यो, 4 राख्नु पऱ्यो। हेर है, 1 राखेको भए के हुन्थ्यो भन्दाखेरि 1 बाई एनको ठाउँमा 1 माइनस 2 फ्याक्टोरियल राखेको भए तिम्रो कति आउँथ्यो, एन बाई माइनस 1 को फ्याक्टोरियल। यो चाहिँ डिफाइन छैन, which is not defined. So because of that हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ जति छ त्यसको चाहिँ एनको भ्यालु त्यसबाट सुरु गर्नु पऱ्यो, ठिक छ, डिफाइन नभएको कारणले है। अब 1 बाई 2 यो भनेको सुरुमा 2 राख्दाखेरि तिम्रो कति आउँछ, 1 बाई 0 फ्याक्टोरियल आउँछ। 0 फ्याक्टोरियल भनेको जहिले पनि 1 हुन्छ, त्यो सम्झिने है। अब त्यसरी 3 राख्दा राख, पहिला 2 राख्यो, अब 3 राख, 3 राख्दाखेरि कति आउँछ, 1 बाई 1 फ्याक्टोरियल आउँछ। त्यसरी नै 4 राख, 4 राख्दाखेरि 1 बाई 2 फ्याक्टोरियल आउँछ यहाँ होइन। अब 4 माइनस 2 गर्दाखेरि त 2 फ्याक्टोरियल आयो नि। त्यसरी नै प्लस डट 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 जाऊ। त्यसरी नै सुरुमा 1 राख, 1 राख्दाखेरि तिम्रो कति आयो, 1 बाई 0 फ्याक्टोरियल आयो। अब 2 राख, 2 राख्दाखेरि तिम्रो 1 बाई 1 फ्याक्टोरियल आयो। 3 राख, 3 राख्दाखेरि 1 बाई 2 फ्याक्टोरियल आयो, प्लस डट डट, ठिक छ। यहाँसम्म बुझ्यो नि हो। अब n by 2, 1 by 2, अब यो भनेको तिमीलाई के थाहा छ, मैले ई को पावर 1 को भ्यालु के भनेको थिएँ हिजो formula, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus dot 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 भनेको हो कि होइन। भनेपछि ई को पावर 1 को फर्मुलामा गएको गएन, यो गयो, यो 1 बाई 0 फ्याक्टोरियल भनेको 1 हो होइन। भनेपछि तिम्रो ट्याक्कै यो नि ई भयो, यो नि ई भयो, भनेपछि यसलाई ई लेख्न पायो, इजी पायो। अब यसलाई पनि तिमीले ई लेख्न पायो, पायो। अब एलसिएम लिँदाखेरि तिम्रो e plus 2 e by 2 भयो, यो भनेको 3 ई बाई 2 प्रुभड भयो कि भएन, आरएचएस प्रुभ भइहाल्यो। अब यहाँ अहिले चाहिँ भिडियोमा चाहिँ अलि लामो जस्तो देखियो, एक्सप्लेनेसन गर्दाखेरि लामो भएको होइन, तर तिमीले गर्दा गर्दै तिमीले एक मिनटभित्रै you can easily solve this question. मैले के गरेँ अब हेर है त, सुरुमा टिएनको भ्यालु लेखेँ होइन, सम निकाल्ने यो 1 plus second first term plus second term plus third term plus fourth term plus dot dot गर्दै देख नि त, यसको सम निकाल भनेको कि खास यो सिरिजले, बुझ्यौ नि, यो सिरिजले तिमीलाई क्वेसनले तिमीलाई सम निकाल भनेको। अब सम निकाल्नको लागि तिमीलाई के थाहा हुन्छ, सम भनेको त तिमीलाई समेसन टिएन भन्ने थाहा छ, भनेपछि सम निकाल्नको लागि तिमीले टिएन पहिला निकाल्न पर्ने रहेछ भनेर थाहा पाउनु पऱ्यो है। टिएन तिमीले निकाल्यौ, टिएन भनेको यो लेख्यो, यो बुझेछ, नेचुरल नम्बर छ, अनि त्यसलाई सम गर्यो एनसम्म, अनि अपन एन फ्याक्टोरियल, टिएन छ त्यस कारणले एन फ्याक्टोरियल, ठिक छ। अनि त्यसलाई सम अफ नेचुरल नम्बरको फर्मुला कति हुन्छ अरे, सम अफ नेचुरल नम्बर भनेको n n plus 1 by 2 हामीले प्रुभ गरेको, ठिक छ। अनि त्यहाँपछि गर्दै जाने गर्दै जाने गर्दै जाने, अनि जति बेला कति बेलासम्म गर्ने भन्दाखेरि जति बेलासम्म तिमीले माथिबाट एन हटाउन्नौ, यो माथिबाट तिमीले जति बेलासम्म एन हट्दैन त्यति बेलासम्म तिमीले सल्भ गरेर राख्ने टिएनको भ्यालु। अनि हटिसकेपछि तिमीले सममा ल्याएर हालिदिने, अनि तिमीले ट्याक्कै यही इको फर्मुलामा आउँछ, अनि you can easily get the answer, right. अब चाहिँ अर्को क्वेसन गरौँ है। र अर्को क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि अब सपोज तिमीलाई अहिलेको केसमा है, अहिले हाम्रो के थियो 1 + 2 + 3 + 4 + dot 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 गरेको थियो नि, बाई एन फ्याक्टोरियल हामीले लेखेको थियौँ नि टिएनको भ्यालु अहिलेको क्वेसनमा हो। अब कहिले के सोध्छ भन्दाखेरि तिम्रो यहाँ अहिले त 1 बाई 1 फ्याक्टोरियल थियो होइन, 1 + 2 बाई 2 फ्याक्टोरियल थियो। अब तिम्रो कहिले यहाँ नेचुरल नम्बर थियो अहिले, अब तिम्रो सपोज 1 बाई 1 फ्याक्टोरियल भनेर 1 + 3 बाई 2 फ्याक्टोरियल भनेर 1 + 3 + 5 factorial 5 upon 3 factorial भनेर। अब यस्तो केसमा के गर्ने त भन्दाखेरि तिमीले ठ्याक्क अरू केही होइन माथिको चेन्ज गर्न पऱ्यो, प्लस डट डट तलको त्यही हो एन फ्याक्टोरियल होइन। अब यो केसमा फर्मुला के लाउने त भन्दाखेरि सम अफ अड छ नि त, अहिले त अड नम्बर छ नि, sum of odd number to n टर्मसम्म चाहिँ सम के हुन्छ भन्दाखेरि फर्मुला चाहिँ तिम्रो एन स्क्वायर हुन्छ। सम अफ इभनको चाहिँ कति हुन्छ भन्दा भन्छौ भने सम अफ इभनको कति हुन्छ भन्छौ भने तिम्रो एन एन प्लस 1 हुन्छ है। अब त्यसरी नै तिम्रो सम अफ नेचुरल हामीले लेखिसक्यौँ, नेचुरलको हामीले अहिले लेखिसक्यौँ कति हुन्छ n n plus 1 by 2 है। यति चाहिँ तिनवटा सम्झिन पऱ्यो है। अड आयो भने चाहिँ तिमीले एन स्क्वायर राख्ने यसको ठाउँमा, इभन आयो भने एन एन प्लस 1 राख्ने, नेचुरल नम्बर दियो भने n n plus 1 by 2 राख्ने, ठिक छ। अनि प्रोसेस त्यही फलो गर्ने। ल अडको केस नै भयो होइन। अब चाहिँ हामी अर्को सेकेन्ड क्वेसन गरौँ होइन। यो चाहिँ थोरै डिफ्रेन्स छ अहिलेको प्याटर्नभन्दा है। अब यो भनेको नि तिमीलाई सम टु इन्फिनिटी नै निकाल भनेको, समय निकाल भनेको होइन। अब सम भनेको तिमीलाई प्याटर्न त तिमीलाई थाहा छ, सम भनेको जहिले पनि के गर्ने समेसन टिएन निकाले हो होइन। यो प्याटर्न तिमीलाई थाहा छ भनेपछि सुरुमा तिमीले के निकाल्नु पऱ्यो टिएन। यसको केसमा टिएन कति हुन्छ n n plus 1 by n factorial हुन्छ। अब यो कसरी आयो भनेर भन्छौ भने ल हेर है, अहिलेको भन्दा अब तिम्रो मल्टिप्लाईहरू यस्तो देख्ने बित्तिकै तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि तिम्रो even, sum of even number, natural number, odd even होइन, त्यस्तो फर्मुला लाएर चाहिँ तिम्रो यो सल्भ हुँदैन भनेर बुझिहाल्नु पऱ्यो। अब अर्को अब यसलाई कसरी थोरै डिफ्रेन्स छ यो प्याटर्न, कसरी सल्भ गर्ने म सिकाउँछु है। र फर्स्ट टर्म हेर, फर्स्ट टर्म कसरी लेख, फर्स्ट टर्म म यहाँ लेख्छु है त। फर्स्ट टर्म लिएर फर्स्ट टर्मलाई चाहिँ मैले 1 2को ठाउँमा 1 प्लस 1 लेख्न पाउँछु, 1 डट 2को ठाउँमा 1 प्लस 1 राखेर 1 फ्याक्टोरियल लेख्न पाउँछु। अब त्यसरी नै सेकेन्ड टर्म हेर, सेकेन्ड टर्म हेर्दाखेरि तिम्रो 2.3 बाई 2 फ्याक्टोरियल देख्यौ हो कि होइन। अब यसलाई 2.3लाई चाहिँ मैले 2 प्लस 1 लेख्न पाउँछु, 2 फ्याक्टोरियल पाएँ। यो फर्स्ट भयो, फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म। अब त्यसरी नै थर्ड टर्म हेर, थर्ड टर्म कति छ 3.4 बाई 3 फ्याक्टोरियल। यो भनेको कति हुन्छ 3 4लाई चाहिँ मैले 3 प्लस 1 लेख्न पाउँछु, 3.3 फ्याक्टोरियल यो लेख्न पाउँछु। ल हेर, अब हेर है, फर्स्ट टर्म तिम्रो कस्तो छ 1 छ 1 छ 1 छ सेम छ त्यसरी नै होइन। अब सेकेन्ड टर्ममा हेर 2 छ 2 छ 2 छ, थर्ड टर्ममा हेर 3 छ 3 छ 3 छ सबैमा, अनि पछाडि चाहिँ एन प्लस 1 छ। भनेपछि मैले के बुझ्नु पऱ्यो भन्दाखेरि अब टिएनको लागि यसरी नै कति हुन्छ एन छ एन छ प्लस 1 गरेछ र एन फ्याक्टोरियल छ भनेर यसरी मैले बुझेको हो कि, यसरी मैले टिएनको भ्यालु निकालेको। बुझ्यो नि, प्याटर्न हेर्ने र कस्तो प्याटर्नले यिनीहरू गइरहेछ त्यो हेर्ने बित्तिकै you can easily find the nth term है, टिएन इजिली फाइन्ड गर्न सक्छौ, बुझ्यौ नि। र अब गरौँ, मैले के भनेको थिएँ, अब यो अर्को प्रोसेस के हुन्छ, टिएन कति बेलासम्म गर्ने, जति बेलासम्म तिम्रो माथिबाट एन हट्दैन, न्युमिनेटरबाट जति बेलासम्म तिम्रो एन हट्दैन त्यति बेलासम्म तिमीले टिएनको भ्यालु निकालिराख्न पर्यो है। अब के गर्न सकिन्छ, एन फ्याक्टोरियल भनेको अहिले पनि भनेको थिएँ, एन फ्याक्टोरियल भनेको के हो, n n minus 1 factorial हो कि होइन, यो गर्न पाइयो। अब एन एन कट गर्न पाइयो, इजी पायो, 1 प्लस 1 n minus 1 factorial लेख्न पाइयो कि पाइएन, पाइयो। अब अझै पनि एन हटाउनु पऱ्यो, अब के गर्ने, तलको प्याटर्न अनुसार जाने, तलको प्याटर्न एन माइनस 1 छ भनेपछि एन माइनस 1 माथि बनाउने प्लस 2 लेख्न पाइयो, पाइयो। यो भनेको यही हो एन माइनस 1 फ्याक्टोरियल, ठिक छ। अब यो दुइटैलाई दिन पाइयो, पाइयो, n minus 1 n minus 1 factorial plus 2 by n minus 1 factorial लेख्न पाइयो कि पाइएन, पाइयो। अब त्यसरी नै यही एन माइनस 1 फ्याक्टोरियल भनेको तिमीले अब यसमा n minus 1 n minus 1 minus 1 factorial लेख्न पायो कि पाएन, पायो। त्यही एन फ्याक्टोरियल भनेको एन एन माइनस 1 फ्याक्टोरियल गरे जस्तै के, बुझ्यौ नि, गरे जस्तै, ठिक छ नि। अब यसको यो भनेको माइनस 1 माइनस 1 2 भयो, ठिक छ। भनेपछि एन माइनस 1 फ्याक्टोरियल ठाउँमा तिमीले n minus 1 n minus 2 factorial लेख्न पायो कि पाएन, पायो नि। भनेपछि अब त्यसरी नै मैले यहाँ लेखिदिएँ है त, गर्न पायो, पाइयो। यो र यो कट गर्न पाइयो, एन माथिबाट हट्यो कि हटेन, यो किन गरेको भन्छौ भने एन माथिबाट हटाउनुको लागि, ठिक छ। एन माथिबाट हट्यो भनेपछि तिम्रो कति आयो, 2 factorial plus 2 by n minus 1 factorial, ठिक छ। हो, यहाँसम्म तिमीले जान्यौ होइन। अब sum to infinity निकाल्ने, सम टु इन्फिनिटी निकाल्नको लागि तिमीले जहिले के गर्नु पऱ्यो, यो भनेको समेसन टिएन हो कि होइन, होइन। सम भनेको तिम्रो जहिले यहाँ गर्छ है, सम भनेको तिम्रो जहिले के हुन्छ, समेसन टिएन हुन्छ कि हुन्न हो। अब के गर्ने भन्दाखेरि इन्ट्रान्सको लागि चाहिँ अब तिमीले डाइरेक्ट गर्ने हो कि, इन्ट्रान्सको लागि यस्तो गरेर काम छैन, यहाँ गरेर यत्रो सल्भ गरेर तिम्रो टाइम मात्र वेस्ट हुन्छ। अब के बुझ्नु पऱ्यो भन्दाखेरि, देख्नु पऱ्यो भन्दाखेरि यो जति यस्तो देखाउँछ नि, यो दिने बित्तिकै तिम्रो यसको यहाँ यिनीहरूको भ्यालु जहिले पनि ई हुन्छ क्या, then plus 2 ई खास यसको एन्सर 3 आउँछ। बुझ्यो नि? मैले यहाँ कसरी थाहा पाएँ, यो यसरी देख्ने बित्तिकै र यो पनि यसरी देख्ने बित्तिकै तिमीले त्यसको भ्यालु कति हुन्छ अरे ई। इन्ट्रान्सको लागि यसरी नै थाहा पाउने। बुझ्यो नि? सपोज तिम्रो 1 by n minus 3 factorial भएको भए यसको ठाउँमा नि तिमीले ई नै लेख्थ्यौ, बुझ्यौ नि? इन्ट्रान्सको लागि भन्दैछु है। अब तिमीले बोर्डको लागि त डाइरेक्ट लेख्न पाउन्नौ, बोर्डको लागि त क्यारे छ। अब तिमीले इन्ट्रान्सको लागि त जस्ट अप्सन टिक गर्ने हो, त्यस कारणले जसरी गर्न पनि पाइयो, अप्सन राइट भयो होइन। तर बोर्डको लागि त प्याटर्न फलो हुनु पऱ्यो। र अब सम भनेको समेसन टिएन है, इन्ट्रान्सको लागि, बुझ्यो नि? अब हेर, summation 1 by minus 2 factorial टिएनको value राखेको है, summation 2 by n minus 1 factorial। अब तिमीले के गर्ने, ऐनैको मैले प्याटर्न भनिरहेको छु। एन भनेको सुरुमा 2 राख्न पऱ्यो, यहाँ चाहिँ एन भनेको 1 राख्न पऱ्यो, जति छ यहाँ त्यति एनबाट सुरु गर्ने, ठिक छ नि? अब यो भनेको जहिले पनि कति हुन्छ, 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial plus dot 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 गर्दै हुन्छ। यसको भ्यालु कति राख्न पाइयो, ई राख्न पाइयो। त्यो भनेको ईको पावर 1 भनेको त तिम्रो 1 plus 1 by 1 factorial plus 1 by 2 factorial भनेर मैले भनिसकेँ नि, अहिलेकै हिसाबमा गरेको। ईको पावर 1 प्लस 2 ईको पावर एन लेख्न पाइएको पाइएन, यसलाई नि 1 राख्यो सुरुमा, अनि 2 राख्यो, 2 बाहिर लेख्न पाइयो नि, 2 बाहिर लेख्न पाइयो नि। हो, त्यसरी नै सुरुमा 1 राख्यो अनि 2 राख्यो, त्यो राख्दाखेरि नि त्यसको भ्यालु पनि कति आउँछ, ई नै आउँछ। भनेपछि तिम्रो एन्सर चाहिँ कति आयो, 3। यहाँ चाहिँ अब रफ देखियो क्या होइन, 3 आयो, बुझ्यो नि सबैले? ल, अब हामी अर्को क्वेसन गरौँ होइन। अब यसमा चाहिँ के भनेछ भन्दाखेरि यो नि एकदमै सजिलो छ। अब यसमा के हेर है, तिमीलाई 1 plus 1 by 1.2 plus 1 by 1.2 the 3 plus dot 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 दिएछ होइन, यसलाई ट्याक्क माइनसमा दिएछ, ठिक छ। अब यसलाई कसरी गर्ने भन्छौ भने अब हेर है, म त्यही लेख्छु प्लस 1 1 बाई, अब यो 1.2 भनेको त म 2 फ्याक्टोरियल हो कि होइन, 2 फ्याक्टोरियल, यसलाई 2 फ्याक्टोरियल लेख्न पाउँछु मैले, पाउँछु। 1 बाई 1.2.3 भनेको के हो, 3 फ्याक्टोरियल हो, इजी पाएँ, ठिक छ। अब त्यसरी नै 1 माइनस 1.2लाई 2 फ्याक्टोरियल लेख्न पाएँ, प्लस 1 बाई 1.2.3लाई चाहिँ मैले 3 फ्याक्टोरियल लेख्न पाएँ, माइनस डट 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 गर्न पाइयो, इजी पाइयो होइन। अब तिमीलाई ईको पावर एन 1को फर्मुला तिमीलाई थाहा छ, के हो formula, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus dot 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 dot. अनि अर्को कुरा ईको पावर माइनस 1को फर्मुला पनि थाहा छ, कति हो, 1 minus 1 by 1 factorial, अडको पोजिसनमा चाहिँ माइनस 1 राख्ने त्यही हो, plus 1 by 2 factorial minus 1 by 3 factorial plus dot dot dot. अब हेर है, अब तिम्रो ईको पावर यो प्लस छ भनेपछि ईको पावर 1को केसमा लान पऱ्यो तिमीलाई, हो कि होइन? अब तिमीलाई लानको लागि तिमीलाई यहाँ के चाहियो, अझै एउटा 1 चाहियो कि चाहिएन, अझै एउटा 1 चाहियो कि चाहिएन तिमीलाई यो प्याटर्नमा लानको लागि, यो फर्मुलाको प्याटर्नमा लानको लागि तिमीलाई यहाँ अझै 1 चाहियो भनेपछि अब तिमीले प्लस 1 गरेर अब तिमीले यहाँ हेर है, अब तिमीले यो के छ, यो ब्राकेटमा केट्छु है, त्यहाँ अलि ठाउँ पुगेन, हेर है, यसमा चाहिँ तिमीले माइनस 1 प्लस 1 गर्न पायौ तिमीले, इजी पायौ। 1को ठाउँमा अपन 1 फ्याक्टोरियल लेख्न पायौ, मैले यही प्याटर्नमा लानको लागि है। भनेपछि यति चाहिँ तिम्रो, यति चाहिँ यो प्याटर्नमा गएको भए गएन ईको पावर 1को फर्मुलामा, भनेपछि तिमीले माइनस 1 प्लस ईको पावर 1 लेख्न पायौ कि पाएनौ, यसलाई यताकोलाई पायौ। अब त्यसरी नै इन्टु, अब यो छ, यो त हेर है, अब यसमा चाहिँ के छ, यसमा चाहिँ ई1को ठाउँमा नेगेटिभ छ, नेगेटिभ साइन, राइट। तर ईको पावर माइनस 1 भनेको त अडको ठाउँमा नेगेटिभ साइन लेख्ने हो होइन, अडको ठाउँमा माइनस 1 हुन्छ, माइनस माइनस हुन्छ। अब त्यस्तो बेलामा के गर्ने भन्दाखेरि माइनस कमन लिने, यहाँ माइनस सबैबाट कमन लियो, ठिक छ, यहाँ माइनस 1 कमन लियो है त, माइनस कमन लियो तिमीले, भनेपछि माइनस प्लसको ठाउँमा माइनस, माइनसको ठाउँमा प्लस लेख्नु पऱ्यो, minus 1 by 3 factorial plus dot dot dot. अब ट्याक्क माइनसको फर्ममा गयो। अब तिमीलाई के चाहियो, यो 1को ठाउँमा 1 फ्याक्टोरियल लेख्न पाएँ मैले, अपन 1 फ्याक्टोरियल लेख्न पाएँ, त्यो भनेको 1 हो होइन। अब तिम्रो प्याटर्नमा तिम्रो ट्याक्क अलिअलि मिलेछ, तर यही 1 छुटेछ, फेरि यही 1 छुटेछ कि छुटेछ नि, यही 1 छुटेछ। अब यो 1 कसरी गर्ने, कसरी ल्याउने, त्यसरी नै प्लस 1 माइनस 1 गर्ने, ठिक छ। अब त्यसलाई कसरी गर्ने भन्छौ भने अब यहाँ चाहिँ मैले तिम्रो 1 थपेर माइनस 1 गर्न पाएँ कि पाइनँ, माइनस 1 प्लस 1 गर्न पाएँ कि पाइनँ, त्यो भनेको त जिरो हो, माइनस 1 प्लस 1 गरेको है मैले यहाँ अहिले ठाउँ नपुगेर देखेन क्या होइन, माइनस 1 प्लस 1 गरेँ है, यो त बुझेको नि सबैले। अब यति चाहिँ तिम्रो यो यति चाहिँ तिम्रो इको पावर माइनस 1को फर्मुलामा गएको होइन, गयो। त्यसरी नै मैले अब हेर है, माइनस 1 प्लस ई हैन। अनि त्यसरी नै -1 प्लस ई को पावर -1 लेख्न पाएँ कि पाइनँ? इजी पाएँ, ठिक छ। अब यो भनेको ई को पावर -1 लेख्न पाएँ, यताकोलाई -1 उतालाई यतालाई आएँ। यो भनेको चाहिँ तिम्रो -1 प्लस 1 बाई ई लेख्न पाएँ कि पाइनँ? ईलाई तल लैदिएँ मैले, ठिक छ। अनि प्लस भयो ई को पावर, अनि ई यहाँ एलसिएम लिन पाएँ मैले, पाएँ minus e plus 1 upon e, मैले एलसिएम लिएँ, ई इन्टु 1 गर्दाखेरि ई नै आयो, ठिक छ। अब तिमीले यसलाई चाहिँ तिमीले 1 माइनस ई लेख्न पायौ, इजी पायौ, हैन। अब चाहिँ तिमीले के गर्ने भन्दाखेरि यो खोल्ने, यो ब्राकेट, ठिक छ, यो खोल्ने, ईले मल्टिप्लाई गर्ने अनि फेरि -1ले मल्टिप्लाई गर्ने, e minus e square minus 1 plus e खोलेको है, ब्राकेट खोलेको नि ई। अब तिमीले ई प्लस ई गर्दाखेरि 2e लेख्न पाइयो कि पाइएन? यो हटाएर पाइयो। अब ई सबैलाई डिभाइड गरिदिने, 2e by e minus e square by e minus 1 by e, e e cut भयो, ई र ई कट भयो, ई माथि जाँदाखेरि ई को पावर माइनस ई भयो, 2। अब कति आयो तिम्रो? 2 माइनस ई माइनस ई को पावर -1 तिम्रो एन्सर आयो कि आएन? हो है। अब तिम्रो हामीले कहाँ मिस्टेक गऱ्यौँ भन्छौँ भने हाम्रो यहाँ -1 लेख्न बिर्सेछौँ क्या, हामीले मल्टिप्लाई त गऱ्यौँ, हामीले यताको पनि लेख्यौँ यताको पनि लेख्यौँ, तर इन्टु -1 लेख्न बिर्सेछौँ, इन्टु -1 लेख्न बिर्सेछौँ। हेर न यहाँ माइनस, यो -1 हामीले लेख्नै बिर्सेछौँ यतातिर है। इन्टु -1 गर्दाखेरि तिम्रो कति आउँछ? -1 -1 सबैलाई गर्दाखेरि यहाँ माइनसले खोल्न पऱ्यो, यहाँ नि इन्टु -1 हो भनेपछि तिम्रो एन्सर कति आउँछ? ई प्लस ई को power -1 minus 2 is your correct answer, ठिक छ। सबैले बुझ्यो नि मैले के गरेँ? यहाँ यसरी दिएको थियो, यो भनेको 2 फ्याक्टोरियल हुन्छ, यो भनेको 3 फ्याक्टोरियल हुन्छ, मैले त्यसलाई लगाएँ। अनि मेरो चाहिँ अलि प्याटर्न मिलेको थिएन, ई को पावर 1 को फर्ममा नि गएन, सुरुमै यो प्याटर्नले गएन, अनि ई को पावर -1 को प्याटर्नमा नि गएन। अब मैले के गरेँ, एउटा -1 प्लस 1 गरेँ, दुइटैमा माइनस, एउटा यता चाहिँ माइनस कमन लिएर -1 प्लस गरेर 1 गरेँ, यता चाहिँ -1 प्लस 1 गरेँ। त्यो गर्ने बित्तिकै मेरो ई को पावर 1 र ई को पावर -1 को फर्ममा गएँ, यिनीहरू दुइटै ई को पावर 1 र ई को पावर -1 को फर्ममा गए। त्यसरी अनि मैले सल्भ गर्दै जाँदाखेरि मेरो एन्सर ई प्लस ई को पावर -1 माइनस 2 आयो, ठिक छ। ल यो क्वेसन नि भयो। अब चाहिँ।